हेलो फ्यामिली, तपाईहरुलाई स्वागत छ मेरो पवित्र भ्लगमा। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। ठिक त छु गाइज, यो गर्मीले मलाई चाहिँ बसी खान दिएको छैन। यस्तो पनि गर्मी हुन्छ, कहिले जिन्दगीमा गर्मी नखाएको मान्छे मङ्गलसेन आएर गर्मी खाइयो। अनि के गर्नु, यस्तै छ गाइज। अहिले चाहिँ हामी बजार जान लाग्छ होइन, यस्तो हालतमा बजार जानु, बजार त होइन कि सामान ल्याउनु, उता कोठाको सामान ल्याउनु मात्रै जान लाग्यो गाइज। हामी त्यस्तो चाहिँ जान लागेको होइन। अनि मैले चाहिँ आज के मुडमा छु, म चाहिँ आज भ्लग गर्ने मुडमा छु कि, किन भन्दा आज हल्का अब हाम्रो रुममा त अब नेट छैन नि त गाइज, त्यसैले पल्लो घरमा नेट थियो कि त्यहाँ चाहिँ रिचार्ज हालेको रहेछ, त्यसैले मैले चाहिँ त्यहाँ गएर अपडेट हाल्नुपर्ने हुन्छ कि, त्यसैले मैले चाहिँ आज भ्लग बनाइरहेको छु गाइज। अनि यस्तै छ, अब सबभन्दा प्रब्लम भनेकै नेटकै हो, अरू प्रब्लम त के कै पनि हुँदैन खास। अब घर गएपछि त हालिहाल्थेँ। मेरो यस्तो गर्मीले अहिले चाहिँ कति बज्यो, 6 बजे गाइज। अहिले पनि यो बाटोमा हिँडी खानु छैन, यस्तो छ गाइज, यो बिजोग भइरहेछ। म चाहिँ कहिले घर जाम्ला घर जाम्ला भन्ने भइरहेछ कि मलाई घर गए त आनन्द हुन्छ कि। त्यस्तो बेसरी गर्मी चाहिँ हुँदैन, दिउँसो अलिअलि हुन्छ, साँझ चाहिँ हुँदै हुँदैन कि गाइज। यहाँ त गर्मीले सुत्न पनि सकिरहेको छैन। उही कान्तागुडा राति नुहाउन जस्तो भइरहेछ गाइज, यस्तो छ हालत। अनि के गर्नु, अहिले भेट्छ है त। सो गाइज, उहाँको फ्यामिली चाहिँ कहाँबाट आउनुभएको, हामीलाई खुसी खुसी नभनिकन हिँड्यान हिँड्यान। ए बन्टु हेलो भन् त। सो फ्यामिली, हामी चाहिँ उता माइतीलाई भेट्यौँ होइन गाइज, ऊ त्यहाँनिर चाहिँ माइतीलाई भेट्यौँ। अनि हामी चाहिँ हिँड्यौँ बजारतिर।
सो गाइस मात्रै किन भनिदिनु पऱ्यो?
यस्तो छ,
स्टार्ट गरिसकेपछि।
यस्तै छ। तपाईँहरू के कस्तो गर्दै हुनुहुन्छ? मेरो चाहिँ इक्जाम नजिकै छ, म चाहिँ हिँडिरहेको छु, दगुडिरहेको छु, उहाँ दगुडिरहेको छु। अनि यस्तै छ, के गर्नु होइन गाइज। सो गाइज, हामी बजार गएर भेट्छौँ है तपाईँहरू।
सो गाइस,
गाइजहरू, हामी चाहिँ अहिले होइन यो के अरे
करेन्ट
करेन्ट यो खाँदाखेरि पिरो भयो। खास हामीले खाने चाहिँ भनेको चाउमिन हो गाइज, चाउमिन रहेनछ कि, त्यसैले चाहिँ यो खाइरहेको छु। अब चाहिँ हामी जान्छु त अहिले कोठा सामान ल्याउँछु।
बिस्तारै हिँड,
अनि
खाएर त जानु पऱ्यो।
के खाएको
घर पनि केही दिन ल्याइदिउँला। म एक थैलो डब्बु ल्याउनु आएर 50 100 रुपियाँ।
ए जिसु, के खाएको, के खाएको रे?
अरू केही लिँदैन म।
बिस्कुट,
स्याउ ल्याइदिनु बज्यै।
बिस्कुट खाएको भन,
म बज्यैलाई स्याउ लिइदिउँ, रुपियाँ पनि बढाउनु बाउ भत्ता आउँदैन।
बिस्कुट खाएको
ठ्याक्क दिया, यहीलाई पनि सोध बाटोमा देख्नु।
तपाईँ त धुलो जानु नि त, म हाल्नु ल।
हो के? पर मान्छे भिडियो बनाउनु लाग्यो नि, पर मलाई दिने के जिसु, म पनि दिँदिनँ।
हाल पछि के अहिले के हतार हुँदैन। पानले बेच्ने हातमा मारेर।
उयो बोल्नु लाग्यो।
भाइ आज पहिलो गाई पहिलो आज पहिलो सवारी हुँदैछ।
उहाँको चाहिँ आज वर्षा सरै हुँदैछ, पहिलो सवारी हुँदैछ उहाँको चाहिँ होइन।
ए अरू
यो त हुन लागि यो कहाँ जाने थाहा छैन मलाई, यो कहाँ जाने थाहा छैन।
जेब्राको ठेको हुन्न भएन एक हो।
यो यसरी त काम लिने हो, एक हात त उज्यालो चाहियो। ल यहाँ डब्बा।
जा त दिदी।
Bye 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 bye.
When the sun shine up in
Video बनाउने मान्छेको हालत के छैन, बेहालै छ कि
the car. Hi guys.
Hello hello guys,
Happy Sunday.
तपाईँको सन्डे कस्तो? हाम्रो सन्डे त एकदम
हाम्रो सन्डे आज दाउरा ल्याउनु।
जाँदा अनि अरू के अरे घरमा बसेर खाजा खाँदा बित्यो हाम्रो छन्।
गाइस, समरमा पनि ओठ चढ्छ र।
तर किन हो?
त्यो धुलो लागेपछि चढ्छ कि किन हो खै थाहा छैन मलाई।
गाइस, म हिजो घुम्न गएको नि त, त्यही भएर।
यहाँ तली हो कि तली यहाँ हो पर जङ्गल आउँदा।
Mister Charisma fucking Pablo.
यस्तो छ बाटो पनि ओह्रालो ओह्रालो छ, ओह्रालो ओह्रालो छ गाइज। अनि के गर्नु, यस्तै छ गाउँघरको जिन्दगी।
मेरो फोटो खिचाइन।
स्यालो मर्या स्यालो। उहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ। यस्तो पनि के हुन्छ फोटो, कस्तो फोटो त्यो त अब खै म त जान्दिनँ गाइज, अब के गर्नु। हामी चाहिँ अहिले जान लाग्छ दौरा ल्याउन कि त यहाँ तली छ कि कस्तो। म चाहिँ अगाडिपट्टि बनाइदिएछु, त्यही भएर के गर्ने मलाई त्यही भएर थाहा छैन गाइज। यहाँबाट खुला मान्छे देखिँदो रहेछ त माथि है, माथि त्यो डाँडो खुला मान्छेको गाइज, त्यो डाँडो हो कि। अनि यस्तै छ यहाँनिर रमाइलो जस्तो छ गाइज, हेर्नु त डाँडो देखिरहेको छ, रमाइलो छ, के गर्नु यस्तै छ। आज ठुल्याडीको बर्थडे हो नि त, ल ह्याप्पी बर्थडे टु you ठुल्याडी, सधैँ अगाडि बढ्नु, सफलताले शिखर चुन्नुहोस्, आगामी दिनमा अरू यस्तै प्रगति गर्दै जानु भन्न चाहन्छु म चाहिँ। अब धेरै मलाई आशीर्वाद दिन पनि आउँदैन, आफूभन्दा ठुलो ड्याडीलाई पनि के आशीर्वाद दिइरहनु। यस्तै छ गाइज। मैले चाहिँ आजकल भ्लग अपलोड पनि गर्नु पाएको छैन, किनभने म चाहिँ मङ्गलसुनमा छु कि, त्यही भएर नेट छैन कि त्यता। नेट नभएको कारणले गर्दा मलाई तनाव भइरहेछ। घरमा भए त म दिनका दिन भ्लग अपलोड हानिहाल्थेँ नि त। आज चाहिँ यस्तो छ, मैले धेरै दिनपछि बनाएको छु, तर यो अब कहिले उस गर्न पाउने हो, मैले कहिले हाल्ने हो थाहा पनि छैन कि गाइज। त्यही हो गाइज, मलाई चाहिँ लास्टै गर्मी भयो। अहिले चाहिँ अब साँझको कति 6 बजे गाइज, यस्तो गर्मी छ नि त, अझ के कुरा गर्नु। 6 बजिसक्यो, अझ पनि घाम लागेर गर्मी भइरहेछ। फोटो खिच्ने मान्छे ऊ त्यहाँ भर्खर आउँदैछन् उनीहरू चाहिँ, अब के कुरा गर्नु, फोटो त फेभरेट हो उहाँहरूको, के भन्नु मैले चाहिँ यस्तै छ गाइज। अनि सागर सारी चोखो माया तिमीलाई दिन्छु मैले, पिराहरू छैन के हुन्छ साथ मलाई देऊ सानो, हो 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 तिमीले हेर्दा नि मलाई।
क्या बोल रहे हैं बहन, अकेले अकेले?
के गरे बहन, छिटो आउनु पर्दैन अलिकति?
बहन हम लोग फोटो खींच रहे थे दरअसल।
मेरो फोटो नखिच्दै तिमीहरू आफ्नो मात्र खिच।
हजुर आफ्नो भ्लग बनाउनु।
ओए यस्तो रहेछ।
गाइस हम लोग अब पहुंचने वाले हैं।
ओए
यार
कहाँ हो कि यार त्यो घर तल त्यहाँ थिको हो जस्तो छ। अहिले भेट्छु।
राम्रै हालेछ।
सो गाइज आज चाहिँ नेक्स्ट डे आज चाहिँ अर्को दिन हो। मैले हिजो ब्लग बनाएको हिजो पुरा गरिनँ। हिजो चाहिँ हामी उता सामान ल्याउनु गएको थियौँ नि त, कोठा सामान ल्याएर आएर कति 9 8:30 बजीतिर हामी रुम पुग्यौँ गाइज। अनि त्यहाँ रुम पुग्यौँ, त्यसपछि सुतिहाल्यौँ कि हामी 8:30 बजी पुग्यौँ, त्यहाँदेखि सुतिहाल्यौँ। अनि अहिले चाहिँ कति 10 बजे गाइज म चाहिँ खानासाना खाएँ। अनि अहिले चाहिँ यस्तो अल्छी लाग्यो, बोर लाग्यो नि गाइज, निद लागिरहेको छ। यस्तो गर्मी हुन्छ, बाहिर जाउँ भने गर्मी हुन्छ, मच्छरले खाएर गाइज यस्तो लकडाउन बनाइदिन्छ नि, कुरै नगरौँ। बाहिर एकछिन बस्नै भएन कि गाइज, शीतलमा बसे पनि मच्छर खाएर कस्तो गर्छ कस्तो गर्छ। यो चाहिँ हाम्रो अर्को रुम हो गाइज, अर्को रुम हो क्या। हामीले चाहिँ अर्को रुम लगाएको थियौँ नि त, मैले अर्को रुम लगेको त्यो बनाएको, मैले चाहिँ भर्खर पनि बनाएको थिइनँ। हुन त वरि हल्का पल्लो घरबाट वल्लो घर मात्रै सारेको हो गाइज। रुम चाहिँ त्यस्तो बेसी अर्को घर चाहिँ होइन कि, यो चाहिँ लिपेको, यस्तो माटो लिपेको घरमा बस्दैछु कि हामी। यस्तो गाइज गरिब भएको हालत यस्तै छ, गरिबीको कोठा सर्यो, माटोले लिपेको घरमा गरिबीको कोठा सर्यो। गर्नु हाम्रो कोठा चाहिँ देखाउँछ है त। मैले गाइज अगाडिबाट भ्लग गरिरहेको छु कि म चाहिँ भुइँमा बसेको छु। यस्तो छ कि गाइज, यहाँ चाहिँ हामीले केही पनि टाँसेको छैन कि, यस्तो छ। यहाँनिर झ्याल छ अनि यस्तो छ, यस्तो छ। उता म खाना बनाउने रुम छ कि गाइज, बनाउनु कोठा छ। म चाहिँ भुइँमा ढलेको छु कि अहिले, हामी चाहिँ भुइँमा सुत्छु कि सबै। यस्तो गर्मी हुन्छ नि साँझ खाटमा त सुत्नै सक्दैनौँ गाइज, त्यसैले हामी चाहिँ म चाहिँ भुइँमै पल्टिरहेको छु गाइज।
अनि हामी चाहिँ यस्तै छ गाइज, के गर्नु। हेलो हेलो,
उहाँ मुख कति कालो कालो आयो छि। मुख कालो कालो कस्तो आयो।
मुख कालो आयो अरे गाइज। अनि के गर्नु, म चाहिँ पर गएँ खाटनी पर पर गएँ, पर खाटनी पर मान्छे रहेछ तल देखिरहेको रहेछ। अहिले के गर्नु यस्तै छ। अहिले भेट्छु है त गाइज। यस्तो बोर लाग्यो, अल्छी लाग्यो। अब चाहिँ हामी सुत्छु कि के गर्छु थाहा छैन। गाइज म चाहिँ होइन अहिले माथि दोकान गएको थिएँ कि चाउचाउ लिनको लागि। म चाहिँ नास्ता खानुपर्ने भयो, त्यसैले मैले चाहिँ चाउचाउ लगेँ गाइज। हामी चाहिँ पास्तामा हालेर चाउचाउ खान्छु कि यस्तो गर्मी छ गाइज, अब के गर्नु यस्तो छ। अनि म चाहिँ नास्ता सास्ता बनाएर खान्छु, त्यसपछि जानु छ बजारतिर। सो गाइज म चाहिँ पुगेँ नि घर। घर यस्तो छ, यस्तो घरमा बस्छौँ हामी। पहिला चाहिँ हामी यो घरमा बस्थ्यौँ भने अहिले यो बस्छौँ। लिनुहोस् गाइज तपाईँको नास्ता आयो। चाउचाउ एकको रहेछ यार, पिरो भालो।
के लिएन अरू?
चाउचाउ
एकै
विषालो
एकै
10 आलु 2
विशाल अब
किन नखाउँ त।
सामान लिइराख्ने नि अरे।
उहाँ चाहिँ यस्तो हालतमा हुनुहुन्छ, अब के भनौँ। ए नाच ए नाच। सो गाइज हामी चाहिँ अब नास्ता सास्ता खाएर जानुपर्ने हुन्छ बजारतिर डुल्नुको लागि। अनि बजारतिर डुल्न भन्नाले पनि काम छ, त्यसैले जान लागेको गाइज। हामी चाहिँ अब लाइन बाटोतिर रेडी सेडी भएर पल्टिरहेको छु गर्मी भएर। सो गाइज हामी चाहिँ जाँदैछौँ अहिले कम्प्युटर क्लासतिर। 2 महिनापछिको कम्प्युटर क्लास कस्तो हुन्छ थाहा छैन, 2 महिनापछि जाँदैछु गाइज। यो चाहिँ फल यसरी फलेछ, देखिँदैन माथि चाहिँ नास्पतिका गेडा छन्, बबाल छन्। अनि हामी चाहिँ जाँदैछु अहिले चाहिँ कम्प्युटर क्लास। 2 महिनापछिको कम्प्युटर क्लास थाहा छैन कस्तो हुन्छ। यत्तिकै जाउँ, ट्राई गरौँ कस्तो हुन्छ, एक दिन एकछिन झटपट चलाउँ अनि हेरौँ कस्तो हुन्छ होइन गाइस। यस्तो गर्मीमा पनि हिँड्नु परेको छ कि अब हिँड्टा हिँड्दै मान्छे बेहालै हुन्छ नि यो गर्मीमा चाहिँ। के गर्नु गाइस, गाह्रो छ गाह्रो छ। आज मार्छ मलाई त्यो दाइले, एक दिनसम्म कहाँ गएको किन नआएको कम्प्युटर क्लास भनेर मार्दैनन् नि, मार्छन्। त्यसैले हामी चाहिँ दिदी र म चाहिँ जाँदैछु होइन गाइस अहिलेको लागि। अब टाढा यस्तो पनि भइरहेको छ। हो गाइज लास्टै गर्मी भयो हो, अहिले भेट्छु है त। सो गाइज हामी चाहिँ कम्प्युटर क्लास आएको। कम्प्युटर चाहिँ खै के त बिगारेर हो। अहिले दाइलाई बोलाउनु पर्छ, बाहिर छन् दाइ चाहिँ। फ्यान भएको छ कि यहाँ फ्यान छ। अनि म चाहिँ यता छु, यता कम्प्युटर खोलेछ। अनि यस्तै छ, के गर्नु गर्मीले पङ्खा पनि पुगिरहेको छैन।
साह्रै छ तर
साह्रै छ,
यो प्रकारको दिमाग छ नि यार।
यस्तो पनि हुन्छ यार भन्ने कि यो अफ गरिदिउँ। भएन। यहाँनिर बस पनि त।
यो खोल्यो त। सो गाइज, हाम्रो दिदीको त यस्तो काम भइरहेछ, धमाधम धमाधम काम भइरहेछ, मकै उगाड्ने काम भइरहेछ गाइज। यस्तो छ, यता घर छ, यता यस्तो काम भइरहेछ। गाइज, हामी चाहिँ बजार गएर आएको त होइन, आएको बजार गएर आयौँ गाइज होइन। हामी चाहिँ अब बजारमा चाहिँ त्यस्तै हो, बत्ती मात्रै गए, त्यसैले चाहिँ आइगयौँ हामी बजारबाट चाहिँ आयौँ। यो चाहिँ हाम्रो हामी बस्ने घर बाजेको स्याउको रुख हो कि यो चाहिँ यहाँ थियो कि एउटा ऊ भइहाल्यो, त्यो के पो ढलिहाल्यो अरे क्या यहाँनिर हामी नआउनुभन्दा अगाडि यो ढलिहाल्यो। अनि यो चाहिँ घर हो माथि जानेवाला, यो चाहिँ भान्सा कोठा रहेछ। अनि यो चाहिँ अम्माको रुख हो गाइज। अनि मैले चाहिँ अब यस्तै छ, के गर्नु, त्यहाँ पनि स्याउको रुख हो, मैले अगाडिबाट भ्लग गराएँ त्यही भएर हो। यस्तै छ। यहाँनिर मकै यहाँनिर मकै लगाएको छन् त्यो घरवालाले मकै लगाएको छन्। यहाँनिर चाहिँ अब यस्तै हो। परे यहाँनिर चाहिँ माइजूले घुवा पुगेको छ, हल्का साना साना भएछन्। यहाँनिर चाहिँ यस्तै छ, प्याज लगाएको छ। अनि यहाँनिर चाहिँ मैले खुर्सानी लगाएँ गाइज, यस्तो भयो खुर्सानी। पानी नआएपछि के हुन्छ हालत। यहाँनिर यस्तो छ। यहाँनिर मैले चाहिँ खुर्सानीका बेर्ना हालेको थिएँ, भर्खर उम्रिन लाग्यो गाइज, यस्तो छ कि भर्खर खुर्सानीका बेर्ना चाहिँ उम्रेको छन्। अनि यस्तै छ, के गर्नु। अहिले चाहिँ हावा चलिरहेको छ हल्का, त्यति ऊ पनि छैन गाइज। यो घामले यता यता पसिना आउँछ नि, त्यतिखेर यो मुख यस्तो भएर चट्टो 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 हुन्छ कि गाइज। त्यसैले चाहिँ के गर्नु, हामी चाहिँ पहिला यो कोठामा बस्थ्यौँ, अहिले चाहिँ हामी उता सिफ्ट भइसकेको छौँ गाइज। अनि के गर्नु, यस्तै छ हालत छ। अनि त्यही हो गाइज, अब के गर्नु, पानी पनि परिरहेको छ, पानी परिरहेको छ हल्को। यो कोठामा बस्थ्यौँ कि हामी चाहिँ अहिले परि बस्छौँ। अनि यो चाहिँ स्याउको रुख हो, चाहिँ बाजे बोजूको घर हो गाइज। यस्तो बनाएको छ कि हामीले पहिला चाहिँ यहाँ यस्तो जङ्गल थियो, सबै ऊ भयो के अरे फुलसुल सुकेर, अनि त्यो के अरे ऊ थियो कि सबै के, अनि त्यही भएर अहिले चाहिँ हामीले राम्रै छ, अलिकति यस्तै छ। अब भँड उम्रिरहेको छ, यो भँड चाहिँ जति उपार्दा पनि हुँदैन गाइज, यस्तै हुन्छ। अनि आजको लागि तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। धेरै दिनपछि भ्लग हालेको छु गाइज मैले चाहिँ, सबैजनाले माया गरिदिनु होला, सबैलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अब के भन्नु, सबैले माया गरिदिनु होला। अब मेरो चाहिँ एक्जाम पनि नजिकै छ, तर मैले तयारी चाहिँ खासै केही पनि छैन गाइज। तयारी गर्नु पनि यस्तै हो, गर्मीले पढ्नै मन लाग्दैन गाइज, यस्तो भइरहेछ कि गर्मी भइरहेछ लास्टै। त्यही भएर 11 गते चाहिँ एक्जाम सुरु छ मेरो चाहिँ, 17 गते सिद्धिन्छ, 18 19 20 21 गतेसम्म म चाहिँ झमलसुन जान्छु, मेरो घरमा जान्छु गाइज फाइनल्ली। अनि त्यही हो, अब चाहिँ म पानी सानी लिन जानुपर्ने हुन्छ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला गाइज। यो माइजूको सिमी चाहिँ ऊ त्यहाँका बाख्राले खान लागेको थियो गाइज, मैले त्यही भएर हानिदिएँ कि ऊ त्यहाँको सिमी यसरी फल्न लागेको थियो, खाइदिएर हुन्छ तपाईँ के खाने भन्नु अरे। हामीले ऊ त्यहाँनिर लगाएको सिमी चाहिँ फल्न लागेको थियो गाइज, त्यो फल्न लागेको सिमी पनि त्यो बाख्राले खाइदियो कि गाइज, त्यो बाख्राले खाइदियो र यस्तो झ्याउ भएको छ नि, अब क्या कुरा गर्नु। यतासम्म म फल्ने सिमी हो कि मैले नजानुभन्दा अगाडि लगाएर त्यो फल्ने सिमी हो खास म चाहिँ त्यो गरेर गएको थिएँ गाइज। त्यही हो, सबैहरूले माया गरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियो हेरेर लाइक कमेन्ट अवश्य तपाईँहरूले मलाई एउटा सुझाव सल्लाह दिइदिनु होला भन्न चाहन्छु।